Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजदेखि दसैँ सुरु भएको छ। दसैँको सबैजनालाई मङ्गलमय शुभकामनाका साथ आजको भिडियो सुरु गर्न चाहन्छु। आज 2075 साल असोज महिना 24 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र हाम्रो भ्याकेन्सी पनि खुलेको छ। हामीलाई smartgk4@gmail.com मा तपाईँहरूले एप्लिकेसन सेन्ड गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, क्वालिफिकेसन अर्थात् कति पढ्नुभएको छ र केमा इन्ट्रेस्ट छ भनेर तपाईँहरूले सेन्ड गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल नम्बर पनि राखेर पठाउनु होला ताकि हामीलाई सम्पर्क गर्न सजिलो होस्। र हामीले दैनिक रूपमा करेन्ट अफेयर्स पनि ल्याइरहेका छौँ। सरले आफ्नो पाएक भएको समयअनुसार उहाँले हरेक दिन एमसिक्यू अर्थात् बहुवैकल्पिक प्रश्नोत्तर गरेर ल्याउनुहुन्छ करेन्ट अफेयरको, त्यो पनि हेर्नुहोला। र सुरु गर्दाखेरि पहिलो प्रश्न रहेको छ, इन्डोनेसियाको सुलावेसी टापुमा शक्तिशाली भूकम्प कहिले गयो? सन् 2018 सेप्टेम्बर 28 तारिकका दिन सेप्टेम्बर 28मा 7.5 म्याग्निच्युडको भूकम्प र त्यसपछि गएको सुनामीका कारण पूर्वी सुलावेसी टापुमा धेरै जनधनको क्षति भएको थियो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, सन् 2018मा भुटानमा सम्पन्न साफ U18 महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? बङ्गलादेशले र उपविजेता नेपाल भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 7 को प्रदेश सभाद्वारा उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने प्रस्ताव कहिले पारित भएको हो? विक्रमसम्म 2075 असोज 12 गते। असोज 12मा प्रदेश संसदमा 2/3 बहुमतद्वारा प्रदेशको नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी पारित गरेको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, सन् 2018 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकाका जेम्स पी एलिसन र जापानका तासुकु होन्जु। क्यान्सर रोगको उपचारका क्षेत्रमा नवीन खोजका लागि संयुक्त रूपमा सो पुरस्कार प्रदान गरेको हो। उनीहरूले पत्ता लगाएको इम्युन चेकपोइन्ट थेरापीले क्यान्सरको उपचारमा क्रान्ति नै ल्याएको विशेषज्ञले जनाएको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, सन् 2018 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? प्रजातान्त्रिक गणतन्त्र कङ्गोका डाक्टर डेनिस मुकवेगे र इरानका नदिया मुरादलाई। त्यस्तो अर्को प्रश्न रहेको छ, सन् 2018 को भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? क्यानाडाका डोना स्ट्रिकल्यान्ड, त्यस्तै फ्रान्सका गेरार्ड माउरो र अमेरिकाका आर्थर अस्किनलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, धनकुटामा प्रदेश स्तरीय 2 निर्देशनालय, स्वास्थ्य निर्देशनालय र शिक्षा विकास निर्देशनालयको स्थापना कहिले गरियो? विक्रमसम्म 2075 असोज 11 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, लामो समय बन्द अवस्थामा रहेको देशकै जेठो उद्योग विराटनगर जुट मिलबाट पुनः जुटको सुतली उत्पादन कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2075 भदौ 26 गतेदेखि। सो मिलबाट पहिलो चरणमा सुतली, दोस्रो चरणमा बोरा र तेस्रो चरणमा कपडा बनाउने लक्ष्य रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, Harris Wofford global citizen award 2018बाट सम्मानित हुने नेपाली को हुन्? युएनओका पूर्व उच्चाधिकारी कुलचन्द्र गौतम हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018मा कुन राष्ट्रले आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्यो? इजरायल। त्यस्तै अर्को प्रश्न रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृतिपत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? UNCTAD। त्यस्तै अर्को प्रश्न रहेको छ, कसको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग मानिन्छ? अंशुवर्माको काललाई। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वकै सबैभन्दा लामो शीर्षकमा पुस्तक लेखेर विश्व कीर्तिमान कायम गर्ने नेपाली को हुन्? भक्तपुरका सृजन तिमिल्सिना हुन्। सन् 2018मा प्रकाशित गरेका हुन्। त्यस्तै मस्तिष्कको विकासका बारेमा लेखिएको the brain उपशीर्षक नाम दिइएको 50 पृष्ठको उक्त पुस्तकको शीर्षकमा 1809 शब्द र 11,284 क्यारेक्टर रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया हो। त्यस्तै अर्को प्रश्न रहेको छ, गुडिरहेको बस 81 रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? पहिलो नियम। त्यस्तै अर्को प्रश्न रहेको छ, त्रिमूर्ति निकेतनद्वारा प्रदान गरिने रु 1 लाख राशिको लेखनाथ पौडेल पुरस्कार 2075बाट सम्मानित स्रष्टा को हुन्? कवि गणेश विषम। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम हवाई जहाज अवतरण कहिले भएको थियो? विक्रमसम्म 2006 वैशाख 11 गते। त्यसै नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रमसम्म 1961 माघसम्म। त्यसै नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? भण्डारखाल पर्वलाई। त्यसै द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले। त्यसै गण्डकी प्रदेशले आफ्नो लोगो कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2075 असोज 15 गते। लोगोमा दुई धानका बालाले घेरेको गोलाकारभित्र माछापुच्छ्रेको चुचुरो आकारसहितको अन्नपूर्ण हिमशृङ्खला समेटिएको छ। त्यसभन्दा तल पहाड र भित्री मधेसलाई सङ्केत गरी गाढा र फिका रङको पहाडको चित्र कोरिएको छ। यसका साथै हिमालदेखि तराईका विभिन्न भागमा पाइने राष्ट्रिय पंक्षी डाँफे, गैँडा, जरायु र राष्ट्रिय फूल लालीगुराँस समेटिएको सो लोगोमा सबैभन्दा तल लैङ्गिक समानता झल्काउने गरी महिला र पुरुषले हात मिलाएको चित्र कोरिएको छ। खुला प्रतिस्पर्धा मार्फत छनौट गरेको सो लोगो गोर्खाका विनित राणा मगरले डिजाइन गरेका हुन्। त्यस्तै अर्को प्रश्न आएको छ, आर्थिक सर्वेक्षण 2073-74 अनुसार नेपालको ऊर्जा खपतमा परम्परागत ऊर्जाको हिस्सा कति रहेको छ? 74.5%। सर्वेक्षण अनुसार व्यापारिक ऊर्जाको हिस्सा 22% र नवीकरणीय ऊर्जाको हिस्सा 3.5% पुगेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र चीनबीच अन्तर्राष्ट्रिय नाकाका रूपमा स्तरोन्नति गरिएको रसुवागढी केरुङ नाका कहिले अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषित भएको हो? विक्रमसम्म 2074 भदौ 14 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना आयोगले उत्कृष्ट सूचना पुरस्कार 2075 कसलाई प्रदान गर्यो? मकवानपुरका गिरिजा अधिकारी। त्यस्तै सन् 2030 सम्ममा विश्वव्यापी तापमान वृद्धिलाई कतिमा सीमित राख्ने लक्ष्य रहेको छ? 2 डिग्री सेल्सियस। त्यस्तै विक्रमसम्म 2075 असोजमा सम्पन्न 15औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि जित्ने प्रतियोगी को हुन्? मिलन सिजापति। त्यसै सन् 2018को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? बेलायतकी ग्रेगरी पी विन्टर, त्यस्तै अमेरिकाका जर्ज पी स्मिथ र अमेरिकाकै फ्रान्सिस आर्नोल्ड हुन्। डिरेक्टेड इभोल्युसन नामक प्रविधि प्रयोग गरी नयाँ इन्जाइम वा प्रोटिनको विकास गरेबापत उनीहरूले रसायनशास्त्रतर्फको नोबेल पुरस्कार जितेका हुन्। त्यस्तै अन्तिम प्रश्न रहेको छ, न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018मा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? New York, America. London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर विश्वका धनी सहरहरूको सूचीको शीर्ष 10 स्थानमा रहन सफल भएका छन्। हस्, यही प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। यसको लागि डाउनलोड लिङ्क पनि डिस्क्रिप्सन बक्समै राखिदिएको छु, त्यहाँ गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। राम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।